पहिला स्टाफको मेरो मनोबल भनेको स्टाफ हो, म स्टाफको लागि म मेन्टेन गर्दैछु, गर्नै पर्छ। यावत अब जुन अब हाम्रो भित्रको अफिसियली त्यस्तै छ, बाहिर ऊ त्यस्तै छ, यी यावत कुराहरू मैले पहिला चाहिँ सुधार्ने मेरो एउटा लक्ष्य छ। र जाँदै गर्दा एक वर्षको पिरियडमा सकेसम्म एउटा थुनुवा कक्ष चाहिँ एउटा जस्तै यो जुन बनिरहेको छ त्यसलाई अलिकति व्यवस्थित गर्ने भन्ने पनि एउटा मेरो लक्ष्य छ। अब यहाँको जुन यो के भन्छ उसमा चाहिँ के भन्छ भवन छैन यो वनको भन्ने कुरा छ। अब प्रोसेसको लागि टाइमै लाग्छ, यहाँ मभन्दा बढी जानकारी यहाँ हुनुहुन्छ। अब म अहिले यसको लागि चाहिँ प्रोसेस ड्यु प्रोसेस राख्छु। भएको कुरालाई अझ झिलझिले चाहिँ ल है अहिले चाहिँ व्यवहार पनि राम्रो, रेस्पोन्स पनि छ र अहिले व्यवस्थित भए चाहिँ भन्ने बनाउने हामी सबैको एउटा टिमको र यहाँको सहयोगको अपेक्षा गर्छु। तन मन जे दिएर हुन्छ, यहाँले सुझाव दिएर हुन्छ, त्यो हाम्रो एउटा टिमले गर्छु भन्दै म अबको दिनमा यहाँहरूसँगै हातेमालो गर्दै जुन शान्ति सुव्यवस्था कायम गर्नलाई, यो विषम परिस्थितिलाई गर्नलाई यहाँहरूको यहाँ सुझाव, यहाँहरूको जुन अहिले अध्यक्षज्यूहरू आउनु भएको छ, के अरे सामुदायिक वनको सरहरू आउनु भएको छ, यहाँको एकदम बुद्धिजीवी भद्र भलाद्मी आउनु भएको छ, यो टिम पाउनु भनेको मेरो लागि ठुलो एचिभमेन्ट हो। ममा लगायत मेरो टिमलाई एचिभमेन्ट हो। पुलिसपट्टि जुन एउटा रेस्पेक्ट गरेर आउनु भएको छ, तपाईँले यो चाहिँ गर्नुहोस् ल, हामी पनि यो गर्छौँ, यो हाम्रो चौकी भनेर जुन आउनु भएको छ, त्यत्रो समय बावजुद त्यत्रो घाममा यो जुन भएको छ, यहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन टक्राउँदै म अब यहाँहरूको परिचय मैले पनि अलिकति थाहा पाउनुपर्छ। मैले पनि थोरै परिचय, थोरै लक्ष्य, मैले जुन भनेका कुराहरूलाई यहाँहरूको के छ त फिडब्याक, राम्रा नराम्रा कुराहरू, राम्रो पनि भनिदिनुहोस्, नराम्रो पनि भनिदिनुहोस्। नराम्रो मैले सुधार एकचोटि मान्छे गर्दै सुधार्ने मौका पाउँछु म लगायत मेरो टिमले, त्यो कुराहरूको अपेक्षा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।